अतिथि सम्माननीय आदरणीय विद्वान महेश आचार्यज्यू, समालोचक डाक्टर लक्ष्मण गौतमज्यू, साहित्यकार नगेन्द्रराज शर्माज्यू, सङ्खुवासभा समाजकी अध्यक्ष शान्ति श्रेष्ठज्यू, कोलोराडो च्याप्टरका आइएलएनएस कोलोराडो च्याप्टरका अध्यक्ष महासचिव श्री श्याम श्रेष्ठज्यू र आजका वैदिक साहित्य साधक अति आदरणीय भगवान अभिनन्दित हुनुभएका र हामीले पूजा गरेका आजका व्यक्तित्व श्रद्धेय श्रीमान मदनमणि दीक्षितज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय सबै मभन्दा वरिष्ठ हुनुहुन्छ, सबैभन्दा कनिष्ठ मै छु जस्तो लाग्छ मलाई। यहाँ उपस्थित दीर्घामा उपस्थित सम्पूर्ण आदरणीय कला साहित्य सङ्गीत प्रेमी आदरणीय व्यक्तित्वज्यूहरू, हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरमा जब श्यामदाई र म आयौँ, त्यसपछि पहिला त्यहाँ खाली कोठामा चार पाँचजना बसेर कविता वाचन गर्ने चलन थियो र यसले र म अध्यक्ष र श्यामदाई महासचिव भए पनि अरू हिसाबले चाहिँ मैले श्यामदाईलाई नै अध्यक्ष छानेको छु र म श्यामदाईको गाइड अनुसार म चल्ने गरेको छु, किनभने मभन्दा धेरै विद्वान र मभन्दा आदरणीय हुनुहुन्छ। र हामीले के निर्णय गर्यौँ भने देशभित्र रहेका र देश बाहिर रहेका जसले कला साहित्य र सङ्गीतको माया गर्छ त्यसलाई हामीले क्रमशः रूपमा सम्मान गर्दै जाउँ र बाहिर बसेकाहरूले आफ्नो भाषा साहित्य र कला संस्कृति नबिर्स्युन् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सुरु गऱ्यौँ, सञ्चालन गऱ्यौँ। र हामीले त्यहाँ बसेका पनि विभिन्न त्यहाँका साधकहरूलाई पनि हामीले सम्मान गर्दै गयौँ र नेपालमा।